गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी क्लास 6 को म्याथ सब्जेक्टको चाहिँ च्याप्टर 2 पूर्ण सङ्ख्या अर्थात् होल नम्बर भन्ने च्याप्टरको चाहिँ एक्सर्साइज 2.5 चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 6 को म्याथ सब्जेक्टको चाहिँ योभन्दा अगाडिको एक्सर्साइजहरू सोल्युसन गरेर हालिसकेका छौँ अनि अरू अरू सब्जेक्टहरूको पनि क्लास 6 को चाहिँ सोल्युसन गरेर हालिसकेका छौँ। यदि तिमीहरूले चाहिँ हेरेका छैनौ भने हाम्रो च्यानल गुरुकुल नेपालमा गएर चेकआउट गर्न सक्छौ र यस्तै खालको सोल्युसन हेर्नको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्छौ होइन। हामी चाहिँ यस्तै खालको कन्टेन्टहरू लिएर आइरहनेछौँ। अब आज चाहिँ म यहाँ 2.5 बाट चाहिँ सोल्युसन गर्न गइरहेको छु। अब हामीलाई एक नम्बर के दिएको छ हेर त, तलका तथ्यहरू ठिक भए ठिक चिन्ह, यो भनेको टिक चिन्ह र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। भनेपछि हामीले अब यहाँ के क्वेसनहरू दिन्छ त्यसको अनुसार चाहिँ हामीले ठिक भए ठिक लगाउनुपर्छ अनि बेठिक भए बेठिक लगाउनुपर्छ। टिक ट्रु अर फल्स जस्तै हो होइन। अब यहाँ क्वेसनहरू के के छ हेर त, यहाँ सबभन्दा सानो रुट सङ्ख्या 1 हो भनेर सोधेको छ। सबभन्दा सानो रुट सङ्ख्या 1 होइन, यो चाहिँ बेठिक हुन्छ। त्यस्तै ख नम्बरमा हेर, सबै रुट सङ्ख्याहरू बिजोड हुन्छन् भनेर भनेको छ। सबै रुट सङ्ख्याहरू बिजोड हुन्छन् भनेर भनेको छ, त्यो हुँदैन होइन। एउटा चाहिँ दुई चाहिँ एउटा जोड हुन्छ होइन, सबै बिजोड हुन्छन् भन्ने छैन, दुई चाहिँ एउटा जोड हुन्छ है त। त्यस कारण चाहिँ नि बेठिक हो। त्यस्तै ग नम्बरमा हेर, जोड सङ्ख्याहरू मध्येबाट दुई मात्र रुट सङ्ख्या हो भनेर सोधेको छ। यो चाहिँ ठिक हो, किनभने 2, 2, 3, 5, 7 हुँदै जान्छ। त्यस कारण चाहिँ दुई चाहिँ के हो त भन्दा एउटा रुट सङ्ख्या हो। त्यस्तै घ नम्बरमा हेर, कुनै पनि सङ्ख्यालाई रुट सङ्ख्याहरू मात्रको गुणनफलको रूपमा लेख्नु नै उक्त रुट सङ्ख्याको चाहिँ खण्डीकरण गर्नु हो भनेर सोधेको छ, हो कि होइन भनेर सोधेको छ। त्यो चाहिँ हो, किनभने हाम्रो कुनै रुट सङ्ख्या जस्तै अब 8लाई 2, 3, 5, 7 होइन, 9, 9लाई चाहिँ हामीले के गर्छौँ भन्दा 3 इन्टु 3 गरेर लेख्छौँ भने त्यस्तो खालको खण्डीकरण चाहिँ के हो भन्दा एउटा रुट खण्डीकरणको रूपमा लेख्नु नै त्यसको रुट खण्डीकरण हो होइन, त्यसरी बुझ्नु पऱ्यो। यो पनि ठिक हो। त्यस्तै अब ङ नम्बरमा हेर, 2 इन्टु 2 इन्टु 5 ले 20 को रुट खण्डीकरण जनाउँछ भनेर सोधेको छ। यहाँ 2 2 जा 4, 4 5 जा 20 भएको छ, त्यस कारण चाहिँ यो रुट खण्डीकरण जनाएको छ, ठिक भयो। फेरि यहाँ हाम्रो यहाँ एक ठाउँमा 3 भइदिएर चाहिँ हाम्रो यहाँ जस्तै यहाँ हेर त, हाम्रो यहाँ 3 एउटा ठाउँमा चाहिँ 3 भइदिएको भए फेरि मिल्थेन, मिल्थ्यो होइन, 4 भएको भए चाहिँ मिल्थेन, किनभने 4 इन्टु 5 गरिदियो भए चाहिँ यहाँ यो रुट खण्डीकरण हुन्थेन, किनभने 4 चाहिँ हाम्रो रुट सङ्ख्या होइन, त्यस कारण चाहिँ 2 इन्टु 2 गर्दाखेरि चाहिँ मिल्यो है त। त्यसरी बुझ्नु पर्ने हुन्छ, राम्रोसित बुझ्नुपर्छ। यो मैले उत्तर यतापट्टि लेखेको छु, मैले चाहिँ मौखिक रूपमा उत्तर भनिदिएको तिमीहरूलाई बुझाउनको लागि। यतापट्टि चाहिँ हाम्रो सोल्युसन भयो है। अन्त पछाडि अर्को यहाँ 2 नम्बरमा हेर, खाली ठाउँ भर्नुहोस् भनेको छ। क नम्बरमा हामीलाई के क्वेसन सोधेको छ हेर त, तलका उदाहरण जस्तै गरी चाहिँ हाम्रो एउटा उदाहरण दिएको छ 120 को चाहिँ 144 को रुट खण्डीकरण गर्नुहोस् भनेको छ होइन। गरेर चाहिँ गुणनखण्डहरूलाई चाहिँ के गर्ने भन्दा सानोदेखि ठुलो सङ्ख्याको क्रममा मिलाएर गुणनको रूपमा लेख्नुहोस् भनेको छ। हामीले अब 120ले जसरी मैले गुणन एउटा उदाहरण दिएको छु त्यसरी नै हामीले गर्न पर्ने छ। भनेपछि सानोबाट ठुलो गर्दै गर्दै जानुपर्छ। सबभन्दा पहिला फेरि 120लाई एकैचोटि 60ले एकचोटि गर्दै भने खत्तम भइहाल्छ होइन, त्यो चाहिँ मिल्दैन। कि फेरि 60 रुट सङ्ख्या हो कि होइन पछि त्यो थाहा पाउनुपर्छ, अनि पछाडि मात्रै गर्नुपर्छ है। त्यस कारण चाहिँ हामीले सानोबाट चाहिँ बढ्दै बढ्दै जाने हो। सबभन्दा पहिला 2ले जान्छ कि चेक गर्ने, 2ले जाँदैन भने 3ले जान्छ भनेर हेर्ने, फेरि 4ले जान्छ भनेर हुँदैन, फेरि 5ले जानुपर्छ, किनभने 4 हाम्रो रुट सङ्ख्या होइन है। त्यसरी बुझ्नुपर्छ। अब 1 टु 44लाई के के जान्छ भनेर बुझ्नु पर्छ। सबभन्दा पहिला 2ले जान्छ कि ए चेक गर, जान्छ होला होइन, 2ले जान्छ। त्यस कारण चाहिँ मैले 2 into 2 into 2 into 2 into 3 into 3 गरेको छु। जम्मै गुणन गर्दाखेरि 144 आउँछ है। त्यसरी तिमीहरू क्यालकुलेटर पनि गर्न सक्छौ, एकचोटि चेकआउट गर होइन, एकचोटि यो मिलेको छ कि छैन। अनि फेरि सानोबाट बढाउँदै बढाउँदै लाने है त, गाह्रो छैन, यो पनि भइसकेको छ। त्यस्तै खमा हामीलाई विषय चित्रलाई पुरा गर्नुहोस् भनेको छ, 990 दिएको छ होइन। अब त्यसलाई चाहिँ हामी सबभन्दा पहिला दुईवटा भागमा टुक्राउनु पर्छ। सबभन्दा पहिला दुईले जान्छ कि सबभन्दा पहिला चेक गर्ने होइन, दुईले जाँदैन भने 3ले गर्ने, अनि फेरि 4ले जान्छ भने 4ले नगर्ने, फेरि 5ले गर्ने एकचोटि, त्यसरी गर्नुपर्छ होइन। रुट सङ्ख्याहरूको चाहिँ रुट सङ्ख्याहरूले चाहिँ भाग जान पर्छ। त्यसमा चाहिँ अब 990लाई चाहिँ हाम्रो त्यसरी 2ले भाग जान्छ, त्यस कारण चाहिँ 2 इन्टु 9 495 हुन्छ। अन्त पछाडि 2 चाहिँ जुन छ हाम्रो 2 हेरेर फाल्टु फाल्टु बस्दै जान्छ। जब एउटा सिङ्गल नम्बर आउँछ त्यस पछाडि चाहिँ हाम्रो त्यसलाई चाहिँ एउटा फाल्टु फाल्टु गर्दै जानुपर्छ होइन, जबसम्म त्यसलाई चाहिँ भाग जाँदैन। जस्तै 2लाई चाहिँ के 1ले जान्छ, तर त 1ले गरेर पर्दैन यहाँ है, त्यस कारण चाहिँ 2 2 2 लेख्दै आउने यहाँ तलसम्म। त्यस्तै 395लाई चाहिँ हाम्रो 495लाई चाहिँ हामीले 3ले जाने रहेछ होइन, 2ले नजाने भनेपछि 3ले गर्ने, 3ले जान्छ भनेपछि कतिचोटि जान्छ यहाँ गर्ने। अब यो 3 जुन छ फाल्टु आएको छ, त्यो फाल्टुलाई नै हामीले लास्टसम्म लेख्दै लेख्दै जाने होइन, 3लाई चाहिँ 1ले गराउनु पर्दैन। त्यस्तै अब 3 इन्टु कति हुँदा चाहिँ 495 हुन्थ्यो, यतापट्टि हेरेर मैले गरेको छु। 3 इन्टु 165 हुँदा चाहिँ हाम्रो 495 हुने रहेछ, त्यसलाई चाहिँ मैले गरेको छु। अनि 3 जति जति फाल्टु लेखेको छु। जब एउटा सिङ्गल नम्बर आउँछ त्यसलाई चाहिँ 1ले भाग गरेर नै होइन, त्यो एउटा सिङ्गल नम्बर चाहिँ हाम्रो गर्दै गर्दै लास्टसम्म लेखेर लेखेर जाने, यो टेबल बनाउँदै अनि यो 3लाई जसरी लेखेर लेखेर जाने। अनि 165लाई मैले 3ले फेरि 55 चोटि गरेको छु, अनि फेरि 3लाई फाल्टु फाल्टु लेख्दै आएको छु, अनि फेरि 55लाई चाहिँ 5 इन्टु 11 गरेको छु है त। अब हामीले सबभन्दा पहिला चाहिँ सानोबाट गर्दै जानु पऱ्यो, फेरि रुट सङ्ख्याहरूबाट मात्र गर्नु पऱ्यो, हाम्रो संयुक्त सङ्ख्याबाट गऱ्यो भने बिग्रिन्छ है, त्यस्तो अलिकति बुझ्नुपर्छ। ख नम्बर पनि भइसकेको छ। 3 नम्बर हामीलाई तलका प्रत्येक सङ्ख्याको लगातार भाग विधिबाट रुट खण्डीकरण गर्नुहोस् भएको छ। लगातार भाग विधि आइहाल्छ तिमीहरूलाई। जस्तै यस्तो एउटा टेबल राख्ने होइन, 275ले मैले गरेको छु। 275ले गर्दाखेरि सबभन्दा पहिला 2ले गरेर हेरेको हुँदै भएन, पछाडि 3ले गरेको त हुँदै हुँदैन, पछाडि 5ले गरेको 5ले हुन्छ, 4ले चाहिँ गर्ने होइन, किनभने 4 हाम्रो रुट सङ्ख्या होइन है, त्यस्तै चेक गर्नुपर्छ। फेरि 4ले गर्दा एकचोटि बिग्रिन्छ, त्यस कारण चाहिँ तिमीहरूले रुट सङ्ख्याहरूले मात्रै गर्ने, सानोबाट चाहिँ गर्दै गर्दै आउने, मिल्छ भने मिल्छ, नत्र ठुल्ठुलो बढाउँदै जाने हो है। क नम्बरको 5 इन्टु 2 55 हुन्छ। 5 इन्टु 11 भएपछि 55 भयो। फेरि तिमीहरूले 11ले यहाँ 11 1 चाहिँ 11 गर्दै लौ, त्यो चाहिँ गर्नु पर्दैन होइन, त्यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, तर नगर्दै राम्रो हो। क नम्बरको भइसकेको छ हाम्रो 5 इन्टु 5 इन्टु 11 हुने चाहिँ यसको रुट खण्डीकरण चाहिँ मात्र रुट सङ्ख्याहरूलाई मात्र गर्ने है खण्डीकरण चाहिँ। त्यस्तै अब ख नम्बरमा 729 दिएको छ, यसो सोल्युसन गर्दाखेरि सबभन्दा पहिला 2 नजाने भएपछि 3ले गरेको छु, 3ले चाहिँ 243 चोटि जाने रहेछ। त्यस्तै 243लाई फेरि 3ले 81 चोटि जाने रहेछ, अनि फेरि 3ले 81लाई 27 चोटि जाने रहेछ, अनि 3ले फेरि 9लाई चाहिँ 27लाई 9 चोटि जाने रहेछ, अनि 3ले फेरि 3लाई चाहिँ 3ले फेरि 9लाई चाहिँ 3 चोटि जाने रहेछ है। त्यहाँदेखि 3 3 3 जम्मै कतिवटा छ अगाडिबाट लास्टसम्म 3 3 गुणन गरेको जस्तो राखिदिने, गुणनको चिन्हमा राखिदिने, लास्टमा यो जम्मै गुणन गर्दाखेरि 729 आउँछ है त। त्यस्तो गर्ने हो, रुट सङ्ख्याहरूले मात्रै गुणन गर्ने है। अब ग नम्बरमा हेर 625 दिएको छ, 625 सोल्युसन गर्दा 5 इन्टु 125 हुन्छ, त्यो भनेको 625 आउँछ। त्यस्तै 5 इन्टु 25 हुन्छ, त्यो भनेको 125 आउँछ। 5 इन्टु 5 गर्दा 25 आउँछ। अब सबै रुट सङ्ख्याहरू आइसकेको छ भनेपछि 5 इन्टु 5 इन्टु 5 इन्टु 5 चाहिँ हाम्रो 625को रुट खण्डीकरण भयो है। सानो वर्ग गरेर जाने, 2ले नभएपछि 3ले गर्न खोज्ने, 3ले हुँदैन भने 5ले गर्ने, 5ले हुँदैन भने 7ले गर्ने होइन, 7ले हुँदैन भने 9ले गर्ने, त्यस्तो गर्दै गर्दै जाने। फेरि हामीले संयुक्त सङ्ख्याहरूले गरिदियो भने खत्तम हुन्छ, बिग्रिन्छ है त। त्यो चाहिँ तिमीहरूको इन्टु आइहाल्छ। त्यस्तै घ नम्बर भएर 288 दिएको छ, त्यसो सोल्युसन गर्दाखेरि चाहिँ 288लाई 2ले जाने रहेछ तपाईँले, त्यस कारण मैले 144 चोटि गर्ने, त्यसपछि 2ले 144लाई 72 चोटि जाने रहेछ, त्यो 72 चोटि गरेँ। त्यसरी गर्दा गर्दा जाँदाखेरि लास्ट नम्बर 3 आएको छ हाम्रो यहाँ। 18लाई चाहिँ 2ले नजाने भएपछि जान्छ होइन, 9 चोटि जान्छ। अनि फेरि 9लाई चाहिँ 2ले जानु नजाने भएपछि चाहिँ हामीले 3ले गरेका छौँ, 3 3 चाहिँ 9 गरेका छौँ है। त्यसरी गर्ने हो। घ नम्बरमा मैले यहाँ लेखेको छु, यो भइसकेको छ हाम्रो रुट खण्डीकरण भइसकेको छ 288को नि। त्यस्तै ग नम्बरमा हेर 720 दिएको छ, 720लाई 360 चोटि जाने छ दुईचोटि दुईले चाहिँ, त्यसरी 360लाई दुईले 180 चोटि जाने छ, 180लाई दुईले फेरि 90 चोटि जाने छ, 90लाई फेरि दुईले 45 चोटि जाने छ, फेरि 45लाई दुईले नजाने भएपछि मैले 3ले गरेको छु, 3ले 15 चोटि जाने छ, 15लाई 3ले 5 चोटि जाने छ। अनि फेरि 2 इन्टु 2 इन्टु 2 इन्टु चारवटा 2 गुणनमा छ, अनि तिनवटा दुईवटा दुई दुईवटा 3 चाहिँ गुणनमा छ र एउटा 5 चाहिँ गुणनमा छ। त्यसरी चाहिँ 720को रुट खण्डीकरण गरेको छु है मैले। ग नम्बर पनि भइसकेको छ। त्यस्तै अर्को क्वेसन हेर हाम्रो 4 नम्बरमा हाम्रो प्रत्येक सङ्ख्याहरूको वृत्तचित्र विधिबाट रुट खण्डीकरण गर्नुहोस् भनेको छ। वृत्तचित्र भनेको यो खालको चित्र हो। यो हामीले रुट खण्डीकरण भनेपछि अहिले कस्तो गरेको जस्तै हो, अनि फेरि एउटा दिएको थियो हामीलाई होइन। क नम्बर 180 दिएको छ, 180ले सन्त तपाईँलाई 2ले जान्छ कि 3ले जान्छ कि 5ले जान्छ कि 7ले जान्छ कि 9ले जान्छ चेक गर्ने। सन्त सानो सङ्ख्या चाहिँ सन्त तपाईँले गर्ने 2ले जाने चाहिँ 2 इन्टु 90 भएको छ, त्यहाँ हेर्न सक्छौ तिमीहरूले। अनि 90ले गर्ने, अब 90ले चाहिँ 2 इन्टु 45 हुन्छ। यो जुन एउटा सिङ्गल नम्बर आउँछ त्यसलाई चाहिँ गर्दा लास्टसम्म राख्दा राख्दै जाने, त्यसलाई चाहिँ 1ले गराउनु पर्दैन है। 2 इन्टु जुन अब फेरि हामीले के बुझ्नु पर्छ भन्दा यो 2 90 इन्टु 2 गर्दाखेरि 180 आएको छ, फेरि 2 इन्टु 2 इन्टु 45 गर्दाखेरि यो 90 आउनुपर्छ है त, सरी यो 180 आउनुपर्छ। 45 इन्टु 90, 90 दुना 180 आएको छ नि, हो त्यस्तो हुँदै जानुपर्छ है। फेरि बिग्रिन्छ, यहाँ 3 गरिदियो भने लेखिदियो, यहाँ जे छ त्यही लेखेर जाऊ, यहाँ 2 छ भने 2 लेखेर जाऊ, 3 आएको छ भने 3 लेखेर जाऊ। अनि जुन अब जबसम्म सिङ्गल डिजिट आउँदैन तबसम्म चाहिँ हामीले के गर्नुपर्छ भन्दा भाग गर्दै जानु पऱ्यो। 15 आएको छ, त्यसलाई मैले 3 इन्टु 5 आएको छु। लास्टमा हाम्रो सिङ्गल डिजिटमा सबै आयो नि, त्यसबाट हामीले गर्नु पर्दैन, रुट सङ्ख्याहरूले मात्र गर्नुपर्छ। फेरि यहाँ चाहिँ मैले फेरि यहाँ चाहिँ हामीले 2ले गरेँ, यहाँ फेरि तलपट्टि 3 लेखिदियो भने बिग्रिन्छ होइन, जसरी 2 हुन्छ यो चाहिँ फेरि 3 लेख्दाखेरि बिग्रियो बिग्रियो भन्ने ठान्छ तिमीहरूले चाहिँ। बिग्रियो भने चाहिँ के गर्नु भन्दा यो के दिने होइन, अनि फेरि गरिहाल्ने, किनभने यहाँ 3 आयो भने त हाम्रो बिग्रिहाल्छ। तिमीहरूले अगाडि बुझ्नु पऱ्यो, यहाँ यो सिरियली आउनु पऱ्यो, 2 2 3 छ भने 3 3 आउनु पऱ्यो होइन, 2 2 छ भने 2 2 आउनु पऱ्यो। तिमीहरूले मिस्टेक भएर यस्तो हुनसक्छ, त्यस कारण चाहिँ राम्रोसित बुझेर गर्नुपर्छ। यो क नम्बरको भइसकेको छ। ख नम्बरमा हेर 800को दिएको छ, 800लाई सबभन्दा पहिला 200 400 चोटि जान्छ, 2 2 2 सिङ्गल डिजिट आइसकेको छ, सिङ्गल डिजिट राखिराख। अन्त फेरि हाम्रो 8 आयो भने 8लाई नगर्ने है, फेरि हामीले 4 9 आएको छ भने 9ले चाहिँ 3 चोटि जान्छ, त्यस कारण सिङ्गल डिजिट पनि त्यसरी नै हुन्छ भाग। त्यस्तै 2लाई हामीले त्यस्तै 400 आएको छ, 400लाई 200 चोटि जान्छ 2ले, अनि फेरि गर्दा गर्दा जाँदाखेरि 2 2 2 जस्तो यहाँ आएको छ, सिरियली आएको छ 2 हेर। त्यस्तै 100लाई हाम्रो 2 इन्टु 50 हुन्छ, 50लाई 2 इन्टु 25 हुन्छ र 5 इन्टु 5 हुन्छ 25लाई है त। अनि लास्टमा यो सबै 2 2 2 जुन यहाँ लास्टबाट लेख्दै जाने 2 2 2 2, अनि फेरि अर्को 2 छ, अनि 5 इन्टु 5 छ, त्यो सबै कुरा लेख्ने दियर फोर गरेर है। ख नम्बर पनि भइसकेको छ। त्यस्तै अब ग नम्बर भन्दा 540 दिएको छ, 540 2 इन्टु 270 हुन्छ, 270लाई 135 इन्टु 2 हुन्छ, त्यस्तै 135लाई 45 इन्टु 3 हुन्छ, त्यस्तै 45लाई 15 इन्टु 3 हुन्छ र 15लाई 5 इन्टु 3 हुन्छ है त। यसरी 2 2 2 जस्तो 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 राख्दै जाऊ, 720को पनि 2 2 2 राख्दै जाऊ। जुन हाम्रो 2 2 3 3 आएको छ त्यसलाई सिरियल सिरियल राख्दै जाने। ग नम्बर पनि भइसकेको छ। घ नम्बरमा 825 दिएको छ, 825लाई 2ले गरेको हुँदै भयो भने त्यसपछि 3ले गरेको, 3ले चाहिँ 2 3 इन्टु 275 आएको छ, अनि 3 सिरियली राख्दै गएको छु। अनि त्यो 275लाई 5 इन्टु 55 गरेको, 2ले र 3ले नभनेपछि 5ले गरेको, त्यसरी यो आएको छ। 55लाई फेरि 5 इन्टु 11 भएको छ, अनि लास्टमा यो 3 इन्टु 5 इन्टु 5 इन्टु 11 लेखेको छु। यो 825 इजकल टु यो भएको छ यसको वृत्तचित्रबाट रुट खण्डीकरण है त। अनि त्यस्तै अब ङ नम्बरमा हेर 180 108 दिएको छ, 108लाई चाहिँ हामीले 54 इन्टु 2 चोटि गरेका छौँ। अन्त फेरि 54लाई हामीले 2 इन्टु 27 चोटि गरेका छौँ, अनि फेरि 27 3 3 इन्टु 9 चोटि गरेको छौँ र 3 9लाई फेरि 3 इन्टु 3 चोटि गरेको छौँ। लास्टमा सबै सिङ्गल डिजिट आएको छ र सबै रुट सङ्ख्याहरूमा परिणत भएको छ। त्यस कारण चाहिँ मैले यहाँ 108 equal to 2 into 2 into 3 into 3 into 3 गरेको छु। तिमीले बुझ्यौ होला, सबै कुरा इजी नै थियो होइन। यो झनै वृत्तचित्रमा राख्दा सजिलो छ, यस्तो बनाउँदा जाने हो, यस्तो खालको टेबल बनाउन आउनु पऱ्यो, अनि उताको एउटा टेबल थियो त्यो एउटा बनाउन आउनु पऱ्यो, सबै कुरा भइहाल्छ। यसरी चाहिँ मैले यो ङ नम्बर गरेर चाहिँ यो जुन हाम्रो एक्सर्साइज थियो 2.5 चाहिँ च्याप्टर 2 थियो, त्यो चाहिँ मैले सोल्युसन गरेर सकाइसकेको छु। म अर्को भिडियोमा चाहिँ अब च्याप्टर 3 हाम्रो के छ त्यो चाहिँ सोल्युसन गरेको छु। हाम्रो च्यानल गुरु नेपालले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। च्याप्टर 3 चाहिँ हामी छिटै हाल्नेछौँ होइन युट्युबमा चाहिँ। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।